हाम्रो धरानमा चाहिँ मूलभूत समस्याहरू रहेका छन् भन्दाखेरि पूर्वकै एउटा नामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारका लागि त्यहाँ हामीलाई भवन निर्माणका कुराहरू आएको छ, त्यहाँ शवदाह अर्थात् मर्चरीले सुधारको कुराहरू छ, फार्मेसीले सुधार गर्नुपर्ने आवश्यकता छ र त्यहाँ चाहिँ भिडियो एक्सरे गर्नको लागि पनि हामीले चाहिँ 15 दिन पर्खिनुपर्ने स्थितिहरू छ। यसको लागि चाहिँ हाम्रो मन्त्रीज्यूले माननीयज्यूले अवलोकन गरेर त्यो सवालमा बोलिदिनु भने सहज हुन्छ भन्ने लाग्छ। त्यस्तै गरेर धरान 15मा 33 केभी हाइटेन्सनले धेरै क्षति भएको छ, मानवीय क्षतिहरू भइरहेको छ। त्यसलाई अन्यन्त्र सार्नको लागि पनि हामी त्यो एउटा समस्याको रूपमा मन्त्रीज्यूलाई हामी सुनाउन चाहन्छौँ। र अर्को कुरा सुधार नेपालबाट पनि आउनेछ यहाँका समस्याहरूको बारेमा, यहाँ के होम पाइपका कुराहरू छ, सर्दु जलधार समस्या जहाँ कि घरहरू 4-5 तलको घरहरू बनेको छ, न बेच्न मिल्छ न लोन खान मिल्छ, तर नेपाल सरकारले रोक्का गरेर राखेको छ। यो हटाउनको लागि पनि हामी अपिल गर्न चाहन्छौँ। अर्को कुरा धरान लेउती सुरुङ मार्ग बहुउद्देश्य आयोजना, किनभने त्यहाँ चाहिँ हामी यहाँदेखि 10 मिनटमा पुग्ने एउटा सुरुङ मार्ग बनायौँ भने हामी 10 मिनटमा मूलघाट निस्कन सक्छौँ। 5-7 किलोमिटरको एउटा पहिले अध्ययन भएको छ, त्यहाँबाट हामीले सुरुङ मार्ग बनायौँ भने त्यो भेटाबाट घुम्दै नपर्ने, 1 घन्टा नलाग्ने धेरै पेट्रोल हामीसँग जोगिन्छ भने सुरुङ मार्गबाट बाटो पनि भयो, खानेपानी पनि भयो, ऊर्जा पनि हुन सक्छ र त्यसले चाहिँ विभिन्न सिँचाइको कामहरू पनि र जल पर्यटनको विकासहरू पनि हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो भौतिकसँग सम्बन्धित रहेको हुनाले यसमा पनि हामी मन्त्रीज्यूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। अर्को कुरा चाहिँ 4 लाइनको बाटो अझ पनि बनेको छैन, यहाँ जङ्गलसम्म आएको छ, अघि मन्त्रीजीले हेर्नु होला त्यहाँदेखि माथि बढ्न सकेका छैन, के कुराले रोकिएको छ यो सवाल पनि हामी उठान गर्न चाहन्छौँ। अर्को कुरा यहाँ सुकुम्बासी समस्याहरू छ। अर्को कुरा होमस्टे एयरपोर्टको कुरा, हामीले एयरपोर्टको आवाज उठाएछौँ, केमा सुधार गर्नुपर्ने, या हामी लोकेसन चेन्ज गर्नुपर्ने हो कि के सुधार गर्नुपर्ने हो। अर्को कुरा शिक्षा र पर्यटनमा सुधार, सहकारीको ठुलो समस्या छ, यहाँ हजारौँ यहाँ लुटिएको छन्, त्यो सहकारी समस्याले कसरी हामी समाधान गर्ने, कम्तीमा यी कुराहरू मन्त्रीमण्डलमा उठ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ चोरबार सडक विस्तार काम चाहिँ यो विमानदेखि पूर्व काँकडभिट्टासम्म जोडिने बाटो हो। अहिले यो केराबारीदेखि उता काम तीव्र रूपमा बढ्न सकेका छैन, मरौको केरा त्यहाँका अहिले साथीहरू पनि आउनु भएको छ, मैले निमन्त्रणा गरेका थिएँ। यो बाटोले पनि चुस्त दुरुस्त बनाउन छिटो काम सुचारू गर्नको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। अर्को कुरा चाहिँ भाषा संस्कृतिको विकास, जहाँ चाहिँ बहुभाषिक एवं बहुसांस्कृतिक भवन निर्माण, बहुजातीय सङ्ग्रहालय पूर्णता, सुविधा सम्पन्न प्रादेशिक थिएटर अर्थात् रङ्गमञ्च।